सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। साथीहरू, आज चाहिँ मैले यो सिलाम साकमा बनाउनु लाग्दैछु। यो बनाउनलाई चाहिँ मैले चारवटा कलरको धागो रेडी बनाएको छु, रातो, हरियो, सेतो र पिङ्क कलर। अनि यो बाँसको कप्टेरो छ दुईटा। यो दुईटा कप्टेरोबाट चाहिँ मैले अब सिलाम साकमा बनाउन लागिरहेको छु। यो चाहिँ मेरो पहिलो प्रयास हो साथीहरू, कस्तो हुन्छ हेर्दै गर्नुहोला है। अनि मैले सुरुमा चाहिँ यसरी धागो गाँठो पार्छु, किनभने चाहिँ यो के अरे यो कप्टेरोमा चाहिँ अड्काउनु पर्ने हुन्छ नि त धागो। अनि यसको लागि चाहिँ मैले कस्तो ब्लर आयो, थोरै चिनो लगाएको छु यो बाँसको कप्टेरोमा। अनि अलिकति धागो अड्किन पनि सजिलो हुन्छ नि त त्यसरी थोरै खोपेपछि। अनि यो माथिबाट अर्को कप्टेरोलाई पनि थोरै चिनो राखेको छु, अनि त्यहाँनिर सजिलो हुन्छ। अब चाहिँ मैले सुरुमा चाहिँ रातो धागोले कस्दैछु। यसलाई चाहिँ पुरै बलियो गरेर कस्नुपर्ने हुन्छ। अनि यो सिलाम साकमा भनेको चाहिँ विशेष गरी चाहिँ लिम्बू जातिहरूको चाहिँ आफ्नो मौलिक पहिचान संस्कृति झल्काउने एउटा पवित्र वस्तु हो हैन। यो चाहिँ मैले बुझेअनुसार चाहिँ सिलाम साकमा भनेको चाहिँ मृत्युको बाटो छेक्ने भन्ने अर्थ हुन्छ हैन। लिम्बू भाषामा सिलाम साकमा भनेको चाहिँ मृत्युको बाटो छेक्ने भन्ने हुँदो रहेछ। अनि यो बनाउँदाखेरि चाहिँ 9वटा डोरो नै बनाउनु पर्छ अरे हैन। मैले पनि त्यही अनुसार आज 9वटा डोरो राखेर बनाउन लागिरहेको छु। अनि यो चाहिँ अब हामीले विशेष गरी घरको ढोकाहरूमा अनि कोठाहरूमा झ्यालहरूमा पनि सजाउने गरिन्छ हैन। म चाहिँ आज ढोकामा राख्नलाई चाहिँ अलिक ठुलो साइजको बनाउन लाग्दैछु। अब यति रातो धागोले यति बुनिसकेपछि अब चाहिँ धागो फेर्दैछु। मैले पिङ्क कलरको धागो राख्न लागिरहेको छु। अनि यो धागो फेर्ने बेला चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने चाहिँ यो फेरेको धागो जुन गाँठो हुन्छ नि त्यो चाहिँ माथिबाट नदेखियोस् भन्नको लागि चाहिँ यो बाँसको कप्टेरोले छोपिने गरेर चाहिँ धागो राख्नुपर्ने हुन्छ। त्यो छोपिएन देखियो भने राम्रो देखिँदैन नि त, त्यही भएर चाहिँ यसलाई एकदमै ध्यान दिएर धागो फेर्नुपर्ने हुन्छ साथीहरू। हुन त मलाई पनि त्यस्तो राम्ररी त आउँदैन, यो मैले पहिलोचोटि नै बनाउन लागिरहेको भएर चाहिँ त्यस्तो राम्रो त बनाउन आउँदैन मलाई पनि। त्यही पनि म हजुरहरूलाई भिडियो पुरै देखाउने छु, हजुरहरू हेरिदिनु होला लास्टसम्म कस्तो बन्छ सिलाम साकमा। मैले चाहिँ आज चाहिँ यो सिङ्गल बिटवाला बनाइराखेको छु। सिङ्गल बिट भनेको चाहिँ यो वान साइड मात्रै झुन्डाउन मिल्नेवाला हुन्छ हैन। अनि यो राम्रो बन्यो भने चाहिँ म डबल बिटवाला पनि बनाउँछु भन्ने सोचिराखेको छु। डबल बिट भनेको चाहिँ बोथ साइड नै झुन्डाउन मिल्नेवाला हुन्छ। हेरौँ अब यो कस्तो हुन्छ। अनि यो राम्रो बन्यो भने चाहिँ डबल बिटवाला पनि अवश्य नै बनाउने छु। अब चाहिँ यति पिङ्क कलरकोले बुनिसकेपछि चाहिँ फेरि हरियो धागो फेर्न लाग्दैछु। मैले अघि नै भनिसकेँ, धागो फेर्दा चाहिँ अलिक ध्यान दिनुपर्छ साथीहरू, अरू त त्यस्तै हो, सजिलै छ हैन। धागो फेर्दाखेरि चाहिँ थोरै ध्यान दिनुपर्ने हुन्छ। थोरै मात्रै पनि धागो दायाँ बायाँ देखियो भने राम्रो देखिँदैन नि त। यतिको लामो भयो भने बरु डबल दुईचोटि बेरिदिने, अनि उल्टोपट्टि त देखियो भने पनि केही फरक पर्दैन, सुल्टो झुन्ड्याउनेपट्टि चाहिँ देखियो भने राम्रो देखिँदैन। त्यही भएर चाहिँ अलिकति ध्यान दिएर धागो फेर्नुपर्छ। अब फेरि ग्रिन कलरले यति बुनिसकेपछि व्हाइट कलरको धागो फेर्दैछु साथीहरू। अलिकति लामो भएछ ग्रिन कलरको चाहिँ, त्यसलाई डबल फन्को मारेर भए पनि मिलाउनु त पर्यो। धेरै लामो भयो भने चाहिँ यसरी 2-3 फन्कै मारेर त्यसलाई गाँठोलाई चाहिँ देखाउनु भएन के। एनी how गाँठो लुकाऊ। अब चाहिँ म यो सेतो राखेपछि त्यही अघिकै कलरहरू दोहोरिन्छ, त्यही भएको भएर चाहिँ म एकैचोटि फाइनल लुक्स मात्र देखाउँछु ल हजुरहरूलाई। ल अब हेर्नुहोस् त सिलाम साकमाको फाइनल लुक्स। फाइनल लुक्स त होइन, यसमा अब यो फुर्का राख्ने बाँकी छ, चार सुरैमा फुर्का राख्नु बाँकी छ। अनि यहाँनिर चाहिँ के भन्छ यो माथि झुन्ड्याउने पनि मैले बनाइसकेँ। यो चाहिँ मैले कुरुसले 30 वटा घर बनाएर झुन्ड्याउने बनाएको छु। अनि अब यो चार छेउमा चाहिँ मैले फुर्का बनाएर राख्ने बाँकी छ साथीहरू। अब म यसमा चाहिँ झुन्ड्याउने त भइहाल्यो, चारवटा फुर्का पनि बनाउँछु अनि यसमा चारै सुरमा चाहिँ म राख्छु अनि हजुरहरूलाई फेरि देखाउँछु। ढान्टडाङ। ल फुर्का पनि मैले राखेँ। यो फुर्का बनाएको चाहिँ मैले भिडियो बनाइनँ, यो आफ्नै तरिकाले बनाउँदा हुन्छ, आफ्नो आफ्नै तरिका हुन्छ फुर्का बनाउने। यो इजी छ फुर्का बनाउनलाई, त्यस्तो गाह्रो पनि छैन, त्यही भएर मैले भिडियो बनाइनँ। एकैचोटि सबैतिर फुर्का राखेपछि मात्रै देखाएँ। ल हजुरहरूलाई पनि यदि सिलाम साकमा आफैले बनाउन मन छ भने यसरी नै बनाउँदा हुन्छ है, एकदमै राम्रो देखिँदो रहेछ। मेरो नि यो फर्स्ट ट्राई हो, तर एकदम राम्रो लाग्यो। यो चाहिँ जोरबिटे हो। अनि हेर्नुहोस् त मैले कति धेरै सिलाम साकमा बनाइसकेँ। यो सानो सानो चाहिँ लगाउनेवाला पनि बनाएको मैले। यदि हजुरहरूलाई पनि मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.